अब नेकपा एमाले चुनावबाट कतै भाग्छ कि? नेकपा एमाले त चुनावमा भाग लिन्न अरे। नेकपा एमाले देशको पहिलो पार्टी हो। चारैतिर 8-10 वटा गठबन्धन बनाउँदा पनि पहिलो भएको पार्टी चुनावबाट भाग्छ? भाग्दैन। पहिलो पार्टी नेकपा एमाले चुनावमा सहभागी भएर हुन्छ। तर प्रश्न कहाँनिर भने नेकपा एमालेको अध्यक्षलाई स्थान हद गरेर घरबाट बाहिर निस्कन नपाउने, भ्याली छोड्न नपाउने भन्ने, अनि जिल्ला जिल्लामा अशान्ति असुरक्षा गर्ने, हतियारहरू देखाएर सन्तास बनाउने अवस्थाको अन्त्य गर्नका लागि मात्रै नेकपा एमालेको माग हो। त्यो माग तिमीले पुरा गरेनौ भने पनि जनताहरू लाखौँ लाख जनता सडकमा निस्केर त्यो माग पुरा हुनेछ र आगामी निर्वाचन जहिले हुन्छ त्यो बेला एमाले सहभागी हुन्छ र निर्णायक बहुमत सहितको नेकपा एमालेको सरकार बन्छ भन्ने पनि म आम दाजुभाइ दिदीबहिनीलाई विश्वस्त दिलाउन चाहन्छु। अब रह्यो यस्तो एउटा भाष्य बनाइएको छ, देश बन्दै बनेन, देश ध्वस्त भयो, नेता जति सबै भ्रष्टाचारी हुन्। म पनि सानोतिनो नेतै हो, दुई पटकसम्म सांसद भएको, कानुन समितिको सभापति भएर 176वटा कानुन लेखेको, राज्य मन्त्री तहमा काम गरे मान्छे 10 वर्ष। मैले मेरो निर्वाचन क्षेत्रका वा चितवनको कुनै पनि जनतासँग एक पैसा पनि कुनै नराम्रो काम गर्नका लागि राज्य कोषबाट वा व्यक्ति कोषबाट लिएको प्रमाणित भयो भने म टुडी खेलमा झुन्डिन तयार छु। विजय सुवेदी कमडी यहीँ हुनुहुन्छ, कता जानुभयो खै? मन्त्री भए मान्छे। कृष्ण भुर्तेल कमडी यहीँ हुनुहुन्छ, सांसद भए मान्छे। हरि सापकोटा कमडी खै यहीँ सांसद हुनु। उहाँहरूलाई एक रुपियाँ कसैसँग यति त बोलिदिनु परेन, हाम्रा लागि नै न्याय गर्नु परेन र के हामीले न्याय नै नपाउने अवस्था छ? खाएको छ भने खाएको छ भन्न पर्यो। यस ढङ्गको भाष्य बनाइएको छ। अर्कोतर्फ देश बन्दै बनेन। म यहाँलाई निवेदन गरौँ, बहुदलीय व्यवस्थाको आगमन अगाडि 45 सालसम्म हाम्रो गाउँघरमा 1000 शिशु जन्मदा 300 बच्चा आमाकै कोखबाट वा जन्मदा नै मृत्यु हुन्थ्यो। आज जम्मा जम्मी 33 जना बच्चा मर्छन्। म पार्वतीपुरको मान्छे, म बिरामी हुँदा यहाँ घले डाक्टर भन्ने हुनुहुन्थ्यो। कतिको सम्झना छ चनौलीवासीलाई? भीमनगरमा। म पार्वतीपुरबाट आमाले बोक्दै बोक्दै त्यहाँ ल्याउनुहुन्थ्यो। 2-4 महिनाको तालिमवाला डाक्टरसँग जे औषधि दिन्छन् त्यही खाएर हामी हुर्केका मान्छे। आज 753वटै स्थानीय तहमा केपी ओलीको सरकारले अस्पताल सहितको डाक्टर सहितको अस्पताल बनाएको छ। म पार्वतीपुरको मान्छे, म 50 सालमा पार्वतीपुरबाट भरतपुर बसाइ सरेर गएको। मेरो गाउँमा एक टिप मात्रै पनि ग्राभेल गरेको बाटो थिएन, बिजुली आउँछ भन्ने कल्पनासम्म पनि थिएन। 51 सालमा नेकपा एमालेको सरकार बनेपछि आफ्नो गाउँ आफै बनाऊ कार्यक्रम आयो। त्यसको 6-7 वर्षभित्र 80% भन्दा बढी जनताकोमा बिजुली पुग्यो। आजको कुरा गर्ने हो भने 90% घरमा बिजुली पुगेको छ, 90% जनताको घरमा शुद्ध खानेपानी पुगेको छ। हिजो पञ्चायतकालसम्म हाम्रो देशका कुनै छोराछोरी कहीँ बाहिर जान पाउँथेनन्। आज विश्व जगतमा नेपालीहरूको सम्मान छ, हरेक ठाउँमा गएका छन्। खालि गएका जाने कुरा रोक्न सकिँदैन। गएका छोराछोरीलाई ज्ञान, सिप, पुँजी तिनवटा चिज बोकेर नेपाल आऊ है भन्ने हो। भारतमा नि जान्छन्, जापानमा नि जान्छन्, चाइनामा अमेरिकाका बच्चा पनि जान्छन्, विश्वभरि जान्छन्। चरा त माया प्रीतिको लागि यहाँ हाम्रो चाहिँ उसमा आउँछ, त्रिवेणीका छेउछाउमा आएर माया साइबेरियाबाट आएर जान्छ भने मानव जाति विश्वभरि जहाँ पनि जान्छ। जाने कुरा गलत होइन, नेपाल आउने कुरा र ज्ञान सिप पुँजी बोकेर यो देशलाई समृद्ध बनाउने कुरा हो। हाम्री आमाहरू सुत्केरी हुँदा पैसा लाग्थ्यो, अपरेसन गर्न पर्यो भने 10,000 20,000 तिर्न पर्थ्यो। पैसा लाग्दैन, भत्ता दिने कुरा सुरुवात गर्ने पार्टी एमाले हो कि होइन? 100 रुपियाँ भत्ताबाट 4000 बनाउने एमाले हो कि होइन? मुटु क्यान्सर लगायतका विभिन्न रोग लाग्दा अपाङ्ग स्पाइनल कर्ड भाँचिएर घर बस्दा 5000 भत्ता दिने पार्टी नेकपा एमाले हो कि होइन?
यी सबै जे जति नयाँ मदन भण्डारी राजमार्ग बनाउने एमाले हो कि होइन? पुष्पलाल लोकमार्ग बनाउने नेकपा एमाले हो कि होइन? रेल मार्गको सपना ल्याउने एमाले हो कि होइन? सुरुङ मार्गको सुरुवात गर्ने पार्टी नेकपा एमाले हो कि होइन? यो आज मैले यहाँ भने भने बेलुकासम्म सूर्य अस्ताउँदा जेलसम्म हो कि होइन, हो कि होइनमै जान्छ। त्यति काम हामीले गरेका छौँ। तर पनि हाम्रा विरुद्धमा यस प्रकारको भाष्य निर्माण गरेका छ कि एमाले काङ्ग्रेस कसैले नि गरेनन्।